आइसक्यो, दाइ घर जाने अरे होइन। अब चाहिँ हामी यहाँ टक्क टिकट काट्छौँ। टिकट काटिसकेर चाहिँ त्यसपछि चाहिँ हामी घरतिर। फाइनली हामीले टिकट चाहिँ ल्याइदिइसकेका छौँ दाइको। हाम्रो दाइको फ्लाइट चाहिँ नेक्स्ट फ्राइडे 18 जुलाई मर्निङ 7:50को छ है काठमाडौँदेखि। र कुवेतमा अराइभल चाहिँ 10:30को छ है मर्निङको। दाइको चाहिँ ल्याइदिइसकेको छौँ टिकट सिकट। अब चाहिँ दाइहरूले होइन पार्टी दिन्छु भन्नुभएको, दाइको बर्थडे, दाइको के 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 के, बिहाको पार्टी, छोरो जन्मिया पार्टी, छोराको बर्थडे पार्टी, कति खाने हो र आज फेरि? यस्तो छ, केपीले अस्ति भन्थ्यो 30 वर्षमा तिनवटा छोराछोरी पाउने, हाम्रो बिहे हुन पाएन, 30 क्रस हुन लागिसक्यो, उसले त अझ अर्को पाउँछु भन्छ 50 काटेर, के भएको? ओए सकिन्छ त अब। के साह्रो हो दाइ यार, तपाईँ त ब्रान्डेड नै हो कि तपाईँ त? हजुर ब्रान्डेड नै हो नि होइन? हामी ब्रान्डेड बोका दाइसँग सङ्गत गऱ्यौँ। अब हामी मार्केटमा जान्छौँ। आज चाहिँ हामी आँप खान मन लाग्यो, त्यही भएर मार्केटमा जान लाग्यो हो नेस्टोमा। ल आज चाहिँ हामी नेस्टोमा गएर अब आँप साप के के छ त्यो हेरेर लिएर आउँछौँ। के दाइ? मार्केट त तल जाऊँ, हामी तल गइरहेछौँ। के खाने रे? लौका त अब त्यो चन्दन दाइलाई खुवाउने हो, मैले त्यस्तै हो चन्दन खुवाउने हो। अब हामी चाहिँ मार्केटतिर आएको है, मार्केट भिजिट गर्न आएको गाइस। दाइ कुन खाने? मिठो छ छैन यार। कुन देशको?
नेपालको हो।
नेपालको आँप खानु भनेको
नेपालको।
यो कहाँ नेपालको आँप हुने यार? हावा गर्नु नि, आँप त खाने, कुन आँप खाने हो? ल के गर्न आयो तपाईँ? प्याज दिन आएको हो? लौका खाने हो गाइज, लौका खाने हो। हामी चाहिँ यहाँ मार्केट आएको। दाइले चाहिँ मासु पाउने आज, प्याज किन्न लानु, मासु पाउने हो, मासु पाउने कि नै भन्नु। ल आज हामी चाहिँ अब फाइनली दाइले अब मासु खाने त भनेको छन् के
हे भगवान, तेरी लीला अपरंपार है।
अहिले मुखले चाहिँ खाने भने नि व्यवहारले के गर्छन् थाहा छैन। तिमी के लान्ला? प्याज लान्ला? ठिकै छ। केटाहरूले प्याज लान्छन्, यस्तो सुकी सुकी हो प्याज लान्छन्, दुई चारवटा त्यही बाटो लग्छु मैले, मलाई भइहाल्छ, किन्नै पर्दैन, यस्तो मजा छ नि। किन्छ त अनि कति हो दाइ?
कैसा लगा मेरा मजाक?
प्याज चाहिँ हाम्रो 195 1 केजी प्याज। के प्याज? अर्जुन के छ महँगो यार? हजुर हजुर के यो प्राइस कति रहेछ? अनि यहाँ नलेखेको भयो भने कहाँबाट आएको त? ए के साह्रो महँगो हो टमाटर यार? हँ दाइ टमाटर के साह्रो महँगो? टमाटर लाने हो? यो चाहिँ हाम्रो के अरे ब्रान्डेड कहाँको र? यो यहाँ छ हट स्पाइसी, यो कोरियन हो कि होइन? स्पाइसी नुडल्स यो 525को 5 पिस, 100 भनेपछि 525को। के गर्दै मान्छे गोरो हुन्छ, हातमा कालो लागि फरक पर्दैन क्या, टेन्सन नगर्नु। नुन सक्यो त्यही हो, त्यही बनाएको तिमीले? कोकोनट कुन चामल दाइ? कुन खानु तपाईँ? यहाँ हेर। ए 2 इन्टु 1.5 लिटर। ठिकै हो नि त। यसको डेट हेरौँ न यार एकचोटि फेरि भन न। ए भगवान्, डेट किन हेर्छौ र? ए भगवान्, लगेर खायो हुन्न र, डेट किन हेर्छौ र? ए भगवान्, जाडो किन हुन्छ भगवान्? कति अरे? 9 हजुर हजुर 995 हजुर। के को तेल हो यार वास्तवमा? अमलाको हो। त्यो खान्छ नि, तेल त तेलै हो त। ए भगवान्, मार्केटमा मान्छे किन हुन्नन्? हामी चाहिँ यी तेल ल्याए, तेल ल्याए। दाइ घिउ लानुहुन्छ सन्दाइ? भैँसीको घिउ। केटाले अब भैँसीको घिउ खान्न भन्छन्, गाईको भए नि खान्छन् होला।
अर्जुन यता ऊ छैन। तपाईँ कुन खोजेको त्यहाँ? मिक्स मसला खोजे हो?
मिक्सवाला।
मिक्स मसला यहाँ छ,
यहाँ छ।
यहाँ चाहिँ त्यो पनि मिक्स त्यो कस्तो मिक्स हो र नि तपाईँले खोजेको? सानो मिक्स केटाले गर्छ आज। आज के गर्ला यो ठिक छ। आज केही गर्छ जस्तो छ। आज केटाहरूले यो भाले काट्छ जस्तो छ है आज।
माछा होइन कि यो हेर्नु न।
माछा होइन कि त, यो सबैमा मिक्स हो, त्यो माछाको होइन। आज केटाहरूले यो भाले काट्छ जस्तो छ, दुईवटा भाले। भेजिटेबल मिक्स मसला होला कि? कहिले गर्दैन, कहिले गर्दैन। त्यहाँ पर लाने कलमा त हो कि सब मसला आइटम। यो हेर्नु। कहिले पाउँदैन इन्डियन होला। हजुर, एकचोटि 995। यो सानो छ, 645 यो। अनि के छ, कसै लाने कि कुकुर लाने कि मरेसा लाने कि लाने? यो नि 695। यो कति ग्राम छ यो? एक मिनट। कति त्यो? 200 ग्राम। यसको ग्राम कहाँ छ? ए, 200 ग्राम त के हो त? यो 135 ग्राम छ। यो 135 ग्राम छ, 200 ग्राम छ अरे। यो हो। डब्बा ज्यान डब्बामा नि। यो हो के? राम्रो पाला हाल्दा। चिउरा सेक्सन हेरौँ न। चिउरा, भुजा, पास्ता। नेपाल दाजु, गएको थियो त्यहाँ। मिठा देखाउने हो। जान्छ। अनि रमपम छ, नेपाली ब्रान्ड रमपम। कुनै भयो नि नेपाली ब्रान्ड यार। इन्डिया बनाएको थियो यार। यो सानो खालको नेपाली ब्रान्ड मात्र छैन नि। त्यो कोही हो। के रहेछ त्यो? भोक लागेमा प्रीति खाऊ। नेपाली ब्रान्ड, भोक लागेमा प्रीति खाऊ। ए, प्रीति नदो रहेछ नेपाली। भोक लागेमा प्रीति खाऊ। ए, दाल त यहीँनिर रहेछ त। कालो के छ महँगो। म मगाइदिउँ भयो, म मगाइदिउँ। रुपियाँ छोटा गिलास 20 रुपियाँ। हामी चाहिँ उखुको जुस खाँदैछौँ। आहा, गर्मी नभए हुन्न र।
बिरेनुन पनि हाल्नु।
आहा, गर्मीमा कति मजाको हुन्छ है। गन्ने का जुस बडा गिलास 10 रुपियाँ, बडा गिलास 20 रुपियाँ। गन्ने का जुस खाँदै हुनुहुन्छ हाम्रो दाइ। म चाहिँ यहाँ छु। उता त्यही त्यो कपडा हेर्छौँ नि, उतै गएर अब चाहिँ हामी त्यहाँ गएर तपाईँको त्यो टोपी सोपी किनेर त्यही अनुसार जाऊँ है। भाइ कस्तो छ, कस्तो छ अर्जुन? मुखै बिगारियोबाट ब्रान्डेड के हो? उखुको जुस नखाए हुन्न र।
बिरेनुनले बिगारेको।
माल पाएर चाल्न पाउने नेपाली भन्थ्यो, हो रहेछ यहाँ। ए।
घरमा फाला फाल्छ अनि के?
ओ, घरमा फाला फाल्छ अरे। ए भाइ, घरमा के छ के छ नि त्यो कुरा नगर न यार, यहाँ त छैन नि त। हेर न कसरी खान्छ यता, हेर न कति खुस छन्, हेर न, आम्मामा चुसे हेर न। यिनी चाहिँ किन भने दुखी भएको तिमी फेरि? हामी चाहिँ जुस खायौँ, अब कपडा सपमा जान्छौँ। कपडा सपमा हेर्छौँ। अगाइयो यार, फाइनली चन्द्र दाईको बर्थडेको चिसो खाइयो आज यार। बर्थडे छोरो पाउने कहिले कहिले के बिन्ने अहिले भन्थ्यो, बर्थडे 1-2 महिना पछि अहिले पार्टी हानिदिएको यार। दिल को सुकून मिल गया, ज्यादा हो गया, दिल को सुकून मिल गया होइन अर्जुन? खाइयो, दिललाई सुकुन मिल्यो। माथिबाट घाम पेलिरहेछ। भाषा त फेरि शुद्ध नेपाली बोलिदिइहालेछ। चिनी र चियापत्ती के भएको शब्द पछि निक्लिन लाग्यो त अब।
म घर जाँदा सपिङ गर्दैन अब।
के किनिदिउँ भन? एउटा चिज त भन, म किनिदिन्छु फेरि, धेरै सक्दैन, एउटा त किनिदिन्छु।
7-8 महिना बाद। एउटा लगेज किनिदिनु।
कुन किन लगेज किनिदिनु?
यस्तो कपडाको त लाँदिनँ, ब्रान्ड चाहियो।
कस्तो खालको ब्रान्ड चाहियो?
चढ्ने मान्छे चढ्ने।
ब्रान्ड चाहियो अरे, चढेर घुम्ने हिँड्ने खालको रे, उभि बसेर। ए भगवान्,
सम्झनै होस् न नेपालमा।
ए भगवान्, बोरामा कपडा हाले हुन्न र, लगेज चाहिन्छ र घर जानलाई।
एउटा साथीले किनिदिएको थियो, किन्नु भन्ने हो।
ए भगवान्, त्यो याद त एयरपोर्टबाट घर जाँदा मात्र हो भगवान्, त्यसपछि त त्यो लगेज घरै तन्किन्छ, त्यसपछि त कहाँ याद हुन्छ है? त्यसो त हुँदै हुन्न नि।
ठिक्कको किन्दैन, जहीँ ट्राभल गर्दा पनि बोकेर हिँड्छु।
सानो खालको मिनी। ल।
यहाँदेखि नेपाल, नेपालदेखि
कपडा हेर्न आएको है, कपडा हेर्न आएको। खोइ सरले ट्र्याक स्र्याक हेर्दै हुनुहुन्छ, मन परिरहेको छैन। अब यो ट्र्याकहरू हेर्दैछौँ मार्केटमा।
ट्र्याकै भुल्यो।
बजेको जस्तो लिएर आएको। कस्तो खालको लाने होइन, पातलो खालको उता होला त, धेरै बाक्लो छ त यार यो। कुन साइजको त्यो सोध नि त अनि। तिमीलाई देख्दा कुन साइजको लाग्दिने अरे?
होस् पछि
कसले भने सन्तोषले? यस्तो कुरा नगर न भाइ। ओए यो त लङमा पनि रहेछ त, फुलमा। अब हामी चाहिँ फाइनली है यहाँ कपडा पसलमा आएर हामी चाहिँ कपडा किन्दैछौँ होइन।
राम्रो हुन्छ कि यो?
त्यो कपडा देखाउ त यता, ए देखाउ त, औ त्यो अड्यौ न। हामी चाहिँ अब यो कपडा लिनेमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यही कपडा सेम मैले लगाएको छु। ल देखाउ त, न, देखाउ त। ए मैले त्यही कपडा लगाएको छु, त्यो देखाउ त। ए अब फेरि पनि हामी अर्को पनि अब यही खालको जोडी फोटो पार मोबाइलमा हामी फेरि अर्को पनि यही लगाएको छौँ, सेम हो। देख्नुहुन्छ तपाईँहरू भोलिमा हल्का लामो है, हल्का खालको साथीले पनि त्यही किन्दैछन् होइन। अब चाहिँ हाम्रो कम्बो हुन लाग्छ जोडी। कम्बो बनिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामी कुरा गर्छौँ। त्यही नै हो, सोध न। अब चाहिँ बाजे नातिको बार्गेनिङ हुन लाग्छ। बार्गेनिङ यो आउँछ कि साइज? यो मेरो सेम साइज त हो नि, सेम साइज आउँछ कि न?
साइज छोटा
यो मेरो आएन, उसको पनि आएन उही साइजको। लाउ न, उपिको टी सर्ट लाउ, थाहा भइहाल्छ नि त त्यो टी सर्ट लगाएपछि त।
प्रब्लम टेन्सन
टेन्सन नै गर्ने, आरामसे धीरे से। यहाँ चाहिँ कहाँ दिन लाग्यो, नेपाली चान्स पनि गर्छ। अनि भयो त, कहाँ सानो छ त अनि भयो त अनि। आई भाइ टुगेदर I भाइ, क्या चाहिए तुमको?
मलाई यो चिनो चाहियो कि दाइ, पत्ता त्यही
दाइ त्यसमा यसमा बान्ने बेल्ट पनि छ यी। टाइट गरेर बाँधेछु दाइ, अनि मेरो भएन। दाइको र अर्को ब्रान्डेड बोकाको सपिङ पनि सिद्धिएको छ।
बोको
अब हामी चाहिँ अब रुम फर्किन लाग्छौँ। को हो? कहाँ आयो दाइ? म त्यस्तो छु त अनि तपाईँ हो क्या त्यस्तो त? त्यो ब्ल्याङ्केट कति केजीको हो? 2.6 केजी। त्यसले के जाएर थाम्छ होला र त होइन? ओए ब्रान्डेड बोकाले त माल थमाइदियो त हातमा अब। ओए के साह्रो हो गर्मी यार। अब हाम्रो सपिङ सिद्धियो, बल्ल आनन्द आयो। अह एकछिन त आनन्द आयो। सिँढीमा निक्लिने कसरी हो यार? यो कम्पनीको लिफ्ट निक्लिनु, हामी अब यो सिँढीबाट माथि 9 फ्लोरमा जानु। हे भगवान्, हे भगवान्। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 थाकिसक्यो त यार। माथि कति